तामाङ समुदायले सोनाम लोसार मनाउँदै विभिन्न जिल्लामा पर्वको रौनक। मधेस केन्द्रित दलहरू संयुक्त मोर्चा बनाउने गृह कार्यमा संसदमा पार्टीको भूमिका तय गर्न माओवादी केन्द्र आन्तरिक छलफलमा। 64 जना सवार अमेरिकी एयरलाइन्सको विमान र हेलिकप्टर जुत्दा दुर्घटना, अहिलेसम्म 19 जनाको शव फेला। र त्रिकोणात्मक महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको पहिलो खेलमा नेदरल्यान्ड्सद्वारा नेपाल सामु 158 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
तामाङ समुदायले आज सोनाम लोसार पर्व मनाउँदैछन्। तामाङ समुदायले प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन नयाँ वर्षको रूपमा विविध कार्यक्रम गरी सोनाम लोसार पर्व मनाउने गर्छन्। लोसारका 12वटै वर्ग पशुपक्षीको नामबाट गणना गरिएकाले तामाङ समुदायलाई प्रकृति पूजक पनि भन्ने गरिन्छ। लोसारमा 12वटा जीवजन्तुका नामबाट लो अर्थात् वर्ष चक्रका आधारमा हरेक वर्ष पुरानो वर्षलाई विदाई र नयाँ वर्षलाई स्वागत गरी धार्मिक र सांस्कृतिक विधि अनुसार यो पर्व मनाउने गरिन्छ। यस पर्वमा तामाङ समुदायले कुल पूजा, प्रकृति पूजा र बुद्धका सन्देशको स्मरण गर्नुका साथै आफन्तजन भेला भई मनोरञ्जन गर्दै आपसमा खुसी आदान प्रदान गर्ने गर्दछन्। सोनाम लोसारका अवसरमा सरकारले आज देशभर सार्वजनिक बिदा दिएको छ। देशका विभिन्न स्थानमा बसोबास गर्ने तामाङ सहित थकाली, जिरेल, भोटे, दुरा, लोप्चा आदि जाति तथा समुदायले आफ्नै शैली र परम्परा अनुसार यो पर्व मनाउँदै आएको पाइन्छ। राजधानीको टुँडीखेल, बौद्ध र स्वयम्भू क्षेत्रमा विविध कार्यक्रम आयोजना गरी लोसार मनाइँदैछ।
मधेस केन्द्रित प्रमुख दलहरूले मोर्चा बनाउने तयारीलाई तीव्रता दिएका छन्। सरकारले संविधान संशोधनको प्रक्रिया अघि बढाएसँगै एक ढिक्का हुने प्रयासमा उनीहरू मोर्चा बनाउने अभियानमा सक्रिय भएका हुन्। कार्यगत एकतासहित छुट्टा छुट्टै वार्ता समिति बनाएका दलहरूले आज मोर्चाको घोषणा गर्ने विषयमा छलफल गर्दैछन्। आजको बैठकमा 8 दलका प्रतिनिधिबीच मुद्दा अनुसारको सहकार्य, कार्यगत एकता वा मोर्चा बनाएर एक ठाउँमा उभिने उपायबारे छलफल हुने राष्ट्रिय मुक्ति पार्टी नेपालको तर्फबाट कार्यदलका सदस्य केशव झाले जानकारी दिनुभयो। बैठकमा मोर्चा सम्बन्धी दस्तावेज, संविधान संशोधनका विषय, संसदको हिउँदे अधिवेशन लगायत विषयमा छलफल हुने झाको भनाइ छ। सत्तारूढ दलले संविधान संशोधन र निर्वाचन कानून परिमार्जन गर्न लागेको भन्दै मधेस केन्द्रित दल एक ठाउँमा उभिने प्रयासमा जुटेका हुन्।
ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 7 भडारे खोलामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी खोटाङ केपिलासगढी गाउँपालिकाकी मायादेवी गुरुङ, उनको छोरा पूजन गुरुङ र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाकी तारा गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी नायब परीक्षक प्रतीक विष्टले जानकारी दिनुभयो। सुमो चालक सुनसरीका अनिल पण्डितको खोजी भइरहेको प्रहरीले जनाएको छ। गए राति बिरामी लिएर हिँडेको सुमो सडकबाट करिब 100 मिटर तल खसेको थियो।
प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले सरकारले हालै जारी गरेका अध्यादेशको विरोध जनाउँदै भोलिबाट सुरु हुने संसद अवरोध गर्ने संकेत गरेको छ। सरकारले ल्याएका 6 अध्यादेश संसदमा पेश गरी द्रुत मार्गबाट प्रतिस्थापन विधेयक पारित गराउने योजना बनाइरहँदा प्रतिपक्षी माओवादी केन्द्रले भने त्यसको प्रतिवादसहित संसद अवरोध गर्ने संकेत दिएको हो। माओवादी केन्द्रले संसदमा पेश हुने अध्यादेशबारे छलफल गर्न र आवश्यक रणनीति बनाउन आज संसदीय दलको बैठक समेत बोलाएको छ। सिंहदरबारमा जारी बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विकसित राजनैतिक घटनाक्रमबारे जानकारी गराएपछि अध्यादेशबारे छलफल गर्ने र रणनीति बनाउने तयारी भएको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। सरकारले हिउँदे अधिवेशन छलेर अध्यादेशबाटै शासन गरी स्वेच्छाचारी बनेको भन्दै माओवादी केन्द्रसहित विपक्षी दलहरूले सुरुदेखि नै आपत्ति जनाउँदै आएका छन्। सभामुख देवराज घिमिरेले यसअघि बोलाएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा समेत सत्तापक्षका मुख्य सचेतकहरूले अध्यादेशबारे बचाउ गर्दा प्रतिपक्षी दलका प्रमुख सचेतकहरूले त्यसको प्रतिवाद गरेका थिए। यसैबीच प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउबाले अध्यादेशको प्रतिरक्षा गर्न सांसदहरूलाई निर्देशन दिनुभएको छ।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पथलैया ढल्केवर सडक खण्डका 55वटा पुल जोखिमपूर्ण अवस्थामा रहेका छन्। राजमार्गमा रहेका पुलमध्ये आसपासबाट जथाभावी ढुङ्गा गिट्टी निकाल्दा जग धरापमा परेका छन् भने कुनै पुलमा बेरिङ बिग्रने समस्या छ। रौतहट र सर्लाही जोड्ने बागमती नदीको पुलमा बिम चर्किएका कारण सवारी आवागमन थप जोखिमपूर्ण बनेको छ। पुलको पूर्वतर्फ 7 नम्बरको स्परमाथि जडान गरिएको बिम झन्डै 8 सेन्टिमिटर चर्किएको चन्द्रनिगापुर स्थित सडक डिभिजन कार्यालयले जनाएको छ। बिम चर्किएपछि एक पटकमा एउटा मात्र गाडीलाई आउजाउ गर्न दिएको कार्यालयका इन्जिनियर प्रकाश यादवले बताउनुभयो। बागमतीको पुलमा एक पटकमा एउटा मात्र सवारी आवतजावत गर्ने व्यवस्था मिलाउन ट्राफिक प्रहरी खटाइएको जिल्ला ट्राफिक कार्यालयले जनाएको छ। बारामा पर्ने बकैया पुल, पसाहा पुल, दुधौरा पुल, 1 नम्बर पुल, 2 नम्बर पुल, 3 नम्बर रौतहटतर्फ चाँदी, लमाहा, बागमती लगायत पुल जीर्ण भइसकेका छन्। दुधौरा पुल दुई पटक भाँसिएपछि नयाँ निर्माण गर्ने क्रममा छ। राजमार्गका अन्य पुलमा रेलिङ भाँचिने, खाल्डो पर्ने जस्ता समस्या देखिएको छ। भारवहन क्षमताभन्दा बढीका सवारी साधन चलाउँदा पनि सम्बन्धित निकायले नियमन गर्न नसकेको स्थानीयको गुनासो छ। पुल महाशाखा प्रमुख ललिजन खनालले पूर्व पश्चिम राजमार्गका पुल पुरानो भएकाले समस्या आएको बताउनुभयो।
नेपाली कंग्रेसले आयोजना गरेको नेपाल स्टार्टअप र साना तथा मझौला सम्मेलनमा विभिन्न 3वटा सत्रमा छलफल भइरहेको छ। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा हिजोबाट शुरू भएको सम्मेलनको दोस्रो दिन आज उद्यमशीलता र विकास, महिला उद्यमशीलता र तेस्रो सत्रमा मेरो उद्यमशीलता यात्रा शीर्षकमा छलफल भइरहेको कंग्रेसको उद्यमशीलता र साना तथा मझौला व्यवसायी विभागले जनाएको छ। यसै सन्दर्भमा हामीले कंग्रेसको उद्यमशीलता र साना तथा मझौला व्यवसायी विभागकी प्रमुख उर्मिला थपलियालाई पार्टीले गरेको स्टार्टअप सम्मेलनबारे सोधेका छौं।
करिब करिब 8000 को हाराहारीमा हिजो व्यक्तिहरू आउनुभयो होइन। तर के रहेछ भने यो मान्छेलाई केही नयाँ गरेको कुरामा केही कुराहरू सिक्नलाई, केही कुरा बुझ्नलाई व्यक्तिहरू धेरै आतुर छन्। एकदमै धेरै व्यक्तिहरू त्यो चाहिँ इच्छुक रहेछन् भन्ने कुरा चाहिँ हिजोबाट प्रमाणित भयो। खास के हो भने हामी साना तथा मझौला व्यवसायीहरूको खास समस्या के हो, के कारणले उनीहरू उद्योगमा दर्ता गर्छन् अनि त्यसपछि काम गर्दैनन् भन्ने कुराहरू साना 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 कुराहरूले पनि उनीहरूलाई धेरै प्रभाव पारिरहेको छ। एकै ठाउँमा व्यवसायीलाई, नीति निर्माण गर्ने व्यक्तिहरूलाई र विज्ञहरूलाई राखेर हामीले गरेको सम्मेलन भनेको यो अघिल्लो सम्मेलन हो। आलोचना त हेर्नु, जे गरे पनि आलोचना गर्छन् मान्छेले, राम्रो काम गरे पनि गर्छन्, नराम्रो काम गरे पनि गर्छन्। तर यसले धेरै फाइदा गर्छ, व्यवसायीलाई पनि फाइदा गर्छ, सरकारसँग पनि त्यो कुरालाई मध्यनजर घचघचाउने काम गर्छौँ र प्लस हामी स्थानीय तहको सरकारलाई पनि झकझक्याउँछौँ। नव प्रवर्धनहरूलाई चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ, यो डिजिटल आर्थिक क्षेत्रलाई IT विकासका लागि कसरी यसलाई काम गर्न सकिन्छ भन्ने कुरालाई पनि हामी अलिकति जोड दिएर काम गर्छौँ।
नेपाली कंग्रेस आफै सरकारमा छ, सरकारी स्तरमा सम्मेलन हुनुपर्नेमा पार्टीगत रूपमा किन भयो?
सरकार र पार्टी भनेको पृथक कुरा हो। पार्टीले गर्नुपर्ने र सरकारले गर्नुपर्ने कुराहरू धेरै फरक कुराहरू छन्। हामीले यो पार्टीको मार्फत चाहिँ सरकारलाई ध्यान आकर्षण गराउँछौँ। सरकारमा बस्नु, पार्टी सञ्चालन गर्नु नितान्त फरक कुरा भएको कारणले गर्दाखेरि सम्मेलन सरकारले होइन पार्टीले आफ्नो तर्फबाट किन साना तथा मझौला व्यवसायहरूको समस्या बुझ्ने, उनीहरूको समस्यालाई समाधान गर्ने पुलको भूमिका निर्वाह नेपाली कंग्रेसले गर्नुपर्छ भन्ने हिसाबले पनि, र अर्को कुरा विदेश पलायन भइरहेको युवाहरूलाई अब नेपालमै रोजगारी सिर्जना गर्न, नेपालमै केही गर्नुपर्छ, केही हुन्छ भन्ने विश्वास दिलाउनलाई पनि यो खालको कार्यक्रम जरुरी छ।
विज्ञहरूलाई यहाँले समेट्नुभयो, अन्य सरकार क्षेत्रलाई समेट्नुभयो, तर उद्योग मन्त्रालय मार्फत पनि त स्टार्टअप सम्बन्धी काम हुँदै आएको छ, सरकारले यसोका लागि ऋण समेत दिँदै आएको छ, मन्त्रालयसँग चाहिँ समन्वय हुन सक्थेन?
हामीले 2-3 पटक गएर मन्त्रालयमा पनि ध्यान आकर्षण गरेर हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ। मन्त्रीज्यूलाई पनि हामीले बोलाएका थियौँ होइन, तर मन्त्रीज्यूहरू हिजो आउनु भने आज अर्थमन्त्री आउनुहुन्छ, उद्योग मन्त्री बाहिर जानु भएको छ, पनि एकदम आउने इच्छुक हुनुहुन्थ्यो। हामीले कोअर्डिनेसन गरिरहेका छौँ। कस्तो भने सरकारले गर्ने काम र हामीसँग हुने काम फरक कुरा हो। सरकारलाई हामीले लबिङ गर्न सक्छौँ, उनीहरूको जनआवाज उनीहरूको बुझेको भए, उनीहरूको सुनेको भए, उनीहरूको समस्यालाई सम्बोधन गरेको भए पार्टीले हामीले यसरी कार्यक्रम गर्नुपर्ने आवश्यकै थिएन नि। त्यस कारणले गर्दा उहाँहरूको कुरा सानो सानो कुरा, उहाँहरूको धेरै पहुँच पनि पुग्दैन। जसो धेरै कुराहरूको समस्या छ, सहुलियत ऋणको कुरा गरेका, सहुलियत ऋण पनि पहुँच हुने मान्छेहरूले मात्रै पाएका छन्, सर्वसाधारणले पाउनलाई अलिक मुस्किल छ। त्यस कारणले गर्दा जति अहिले उद्योगमा दर्ता भएका साना तथा मझौला व्यवसायहरूको उद्योगमा दर्ता भएका पनि 30% मात्रै अहिले काम गरिरहेका छन्। त्यो 100% मात्रै काम गर्ने अवसर सिर्जना नेपालमा भयो भने कुन चाहिँ युवा विदेश पलायन हुन्छ र? त्यो बाध्यतालाई रोक्न अब हामी पुलको भूमिका निर्वाह गर्न खोजेको हामीले।
उद्यमशीलता र साना तथा मझौला व्यवसायी विभागले स्टार्टअप व्यवसायीलाई प्रोत्साहन गर्ने उद्देश्यले शुरू भएको 2 दिने सम्मेलन आज सकिँदैछ। सम्मेलनमा 80 भन्दा बढी स्टल रहेका छन्।
वैदेशिक रोजगारीको नाममा ठगी गरेको मुद्दामा दोषी ठहर भएपछि कारागारबाट फरार ओखलढुङ्गाका एकजनालाई प्रहरीले 14 वर्षपछि पक्राउ गरेको छ। ओखलढुङ्गाको तत्कालीन सिमदेवी गाविस वडा नम्बर 7 का 45 वर्षीय पेशल राज बुढाथोकीलाई प्रहरीले काठमाडौँबाट नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक अपिल राज बोहराका अनुसार 2067 साउन 29 गते बुढाथोकी दिल्ली बजार कारागारबाट फरार भएका थिए। पक्राउ परेका बुढाथोकीलाई अदालतले 3 वर्ष कैद र 3 लाख रुपैयाँ जरिवाना हुने फैसला गरेको थियो।
माओवादी केन्द्रको भ्रातृ संगठन अखिल क्रान्तिकारीको अध्यक्षमा विजय प्रकाश सापकोटा निर्वाचित हुनुभएको छ। निकटतम प्रतिद्वन्दी हेमन्त राईलाई पराजित गर्दै सापकोटा क्रान्तिकारीको अध्यक्षमा निर्वाचित हुनुभएको हो। सापकोटा 686 मतसहित विजयी हुँदा उहाँका प्रतिद्वन्दी राईले 615 मत प्राप्त गर्नुभयो। महासचिवमा रोशन थापा मगर विजयी हुनुभएको छ भने उपाध्यक्षमा अटल आचार्य, मदन भट्टराई, दिपा जैसी, विराज थापा, ममता अधिकारी, अभिमन्यु यादव, कृष्ण सुनार, सन्दीप पुन र उमेश कडेल विजयी हुनुभयो। यस्तै उपमहासचिवमा विपिन पोखरेल सहित 9 जना र सचिवमा प्रेम जैसी, वीरेन्द्र जीसी सहित 11 जना निर्वाचित हुनुभएको छ। कोषाध्यक्षमा फूलमाया राणा मगर विजयी हुनुभएको छ। अखिल क्रान्तिकारीले 32 वर्षे उमेर हद लगाएर नयाँ नेतृत्व छानेको हो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। अमेरिकाको वासिङटन डिसीमा भएको हवाई दुर्घटनामा मृत्यु हुनेको संख्या 19 पुगेको छ। वासिङटन डिसी स्थित रोनाल्ड रेगन विमानस्थलमा अवतरण गर्ने तयारीमा रहेको यात्रुवाहक विमान र सेनाको हेलिकप्टर ठोकिएका थिए। चालक दलका 4 र 60 जना यात्रु बोकेर कान्सस राज्यबाट उडेको विमान धावन मार्गमा अवतरणका लागि तयारी गरिरहँदा हेलिकप्टरसँग ठोकिएको बीबीसीले उल्लेख गरेको छ। घटनास्थलमा उद्धार कार्य जारी रहेको र मृतकको संख्या बढ्न सक्ने प्रहरी अधिकारीलाई उद्धृत गर्दै अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। उद्धारका लागि करिब 300 आपतकालीन उद्धारकर्ता परिचालन गरिएको छ। रातको समय र वासिङटनको चिसोका कारण उद्धारमा कठिनाई भएको जनाइएको छ। अमेरिकाको सङ्घीय नागरिक उड्डयन निकाय एफएएका अनुसार स्थानीय समयअनुसार बेलुकी 9 बजेतिर अवतरणको तयारीमा रहेको अमेरिकन एयरलाइन्सको विमान हेलिकप्टरसँग ठोकिएपछि पोटोम्याक नदीमा खसेको थियो।
कृत्रिम बौद्धिक अर्थात् एआईको क्षेत्रमा चिनिया कम्पनीले सञ्चालन गरेको डिपसिकका कारण विश्व बजारमा हलचल मचाएको छ। विशेष गरी अमेरिकी कम्पनी ओपन एआई, मेटा जस्ता एआईमा नेतृत्व गर्दै आएका कम्पनीलाई डिपसिकले टक्कर दिँदै निकै सस्तोमा आफ्नो सेवा प्रदान गरेका कारण प्रविधि क्षेत्रमा सो हलचल आएको हो। अमेरिकी कम्पनीले प्रयोग गर्दै आएका प्रविधिलाई नकल गरेर सञ्चालनमा ल्याइएको तर त्यसलाई प्रतिबन्ध लगाउन समेत मुस्किल हुने भन्दै अमेरिकामा चिन्ता समेत व्यक्त भएको छ। अमेरिकाका राष्ट्रपति कार्यालयमा समेत डिपसिकलाई प्रतिबन्ध लगाउने विषयमा आवाज उठ्न थालेको छ। आफूले लामो समयको अध्ययन तथा पर्याप्त मेहनत गरेर एआई सञ्चालनमा ल्याएको तर चिनिया कम्पनीले त्यसलाई नकल गरेको दावी अमेरिकी कम्पनीको छ। तर नकल गरेको तरिका समेत थाहा नहुने गरी काम गरेको अमेरिकी एआई कम्पनीको दावी छ।
अब खेल प्रसङ्ग।
नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब पाँचौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरूष भलिबल प्रतियोगिताको पुरूषतर्फ पहिलो क्वालिफायर खेल्ने भएका छन्। समूहको अन्तिम खेलमा भारतको सुनिल भलिबल क्लबलाई 3-2 को सेटमा पराजित गर्दै आर्मीले पहिलो क्वालिफायर खेल्ने भएको हो। आर्मीले 20-25, 25-18, 25-23, 23-25 र 15-12 को सेटमा जित्यो। यो सँगै आर्मी शीर्ष र पुलिस दोस्रो स्थानमा रहँदै पहिलो क्वालिफायरमा स्थान पक्का गरेका छन्। दुई खेलबाट एक अङ्क जोडेको सुनेल क्लब तेस्रो स्थानमा रहँदै एलिमिनेटरमा पुगेको हो। यसअघि बिहान भएको खेलमा महिलातर्फ नेपाल पुलिस क्लबलाई 3-0को सोझो सेटमा पराजित गर्दै न्यू डायमन्ड स्पोर्ट्स क्लब दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। न्यू डायमन्डले अब फाइनल प्रवेशका लागि सशस्त्र प्रहरी बल एपीएफ र आयोजक टाइगर ग्रुप बीचको खेलमा पराजित हुने टोलीसँग प्रतिस्पर्धा गर्नेछ।
र त्रिकोणात्मक महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको पहिलो खेलमा नेपाल पराजित भएको छ। त्रिवी क्रिकेट मैदानमा नेदरल्यान्ड्सले दिएको 158 रनको लक्ष्य पछ्याएको नेपाल निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 137 रनमा समेटिएसँगै पराजित भएको हो। नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको नेदरल्यान्ड्सले निर्धारित ओभरमा 4 विकेट गुमाएर 157 रनको विशाल योगफल तयार गर्यो।
हवस् त, यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी विदा हुन्छौं। नमस्कार।